भोलि 23 गते सोमबार बिर्तामोडको मुक्ति चौकमा भ्रष्टाचारी सरकार विरुद्ध प्रदर्शन र विरोध प्रदर्शन हुने भएको छ। त्यसमा तपाईँहरू सम्पूर्णजना सहभागी हुनको निम्ति हामी अनुरोध गर्दछौँ। भोलि बिर्तामोडको मुक्ति चोकमा भ्रष्टाचारी सरकार विरुद्ध विरोध प्रदर्शन हुने भएको छ। किनभने भ्रष्टाचारी सरकारले आफू चाहिँ सुख सुविधामा बस्ने र आफ्नो छोराछोरीलाई पनि सुख सुविधामा बसाएको छ र नेपाली गरिब जनता र नेपाली जनताका छोराछोरी र नेपालीहरूलाई दुःख दिएको छ। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारी सरकार विरुद्ध भोलि बिर्तामोडमा प्रदर्शन हुने भएको छ। त्यो विरोध प्रदर्शनमा सम्पूर्ण झापावासी र बिर्तामोडवासी उपस्थित हुन हामी अनुरोध गर्दछौँ। किनभने अहिलेको सरकारले नेपाली जनतालाई साह्रै नै दुःख दिएको र नेपाली जनतालाई बेरोजगार बनाएको र नेपाली जनतालाई धेरै नै दुःख र समस्यामा पारेको, अहिले दसैँको नजिक, चाडपर्वको नजिक सामाजिक सञ्जाल बन्द गरेर यो सरकारले अहिले दुःख दिएको छ र आफू चाहिँ सुख सुविधामा र हाम्रो कर, हामीले कर तिरेको पैसामा ऊ चाहिँ मोज मस्ती गरिरहेको छ र नेपाली जनताको चाहिँ व्यवस्था गरेर नेपाली जनतालाई चाहिँ दुःख दिइरहेको कारणले गर्दाखेरि उसले न त नेपाली जनतालाई रोजगारी दिन सक्छ, न केही दिन सक्छ। तर अरू देशहरूले रोजगारी दिएको प्लेटफर्म पनि बन्द गरेर नेपाली जनतालाई दुःख दिएको भनेर यो भ्रष्टाचारी सरकारले करप्सन धेरै नै गरिसक्यो नेपालमा। त्यस कारणले गर्दा यो सरकार विरुद्ध भोलि बिर्तामोडको मुक्ति चोकमा प्रदर्शन भइरहेको छ र प्रदर्शन हुने गइरहेको छ। त्यसमा सम्पूर्ण झापावासी उपस्थित हुनको निम्ति हामी अनुरोध गर्दछौँ। धन्यवाद।